फाइल निकाल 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 निकाल।
जस्तो अब के गर्न सकिन्छ, के भन्नुभयो?
फेरि हामी भिडियोबाट निकालिदिन्छौँ नत्र।
अब वकिल कार्यालय गयौँ, त्यहाँ जानुहोस् भन्नुभएको थियो। वकिल कार्यालयबाट मैले जे आएको छ मेरोमा त्यो सत्य तथ्य देखाइसकेँ। अब अरू फर्दर क्वेसन तपाईँले पुलिस प्रशासनसँग।
उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर,
मान्छे मरेको थियो, त्यो फाइल पनि हामी खोल्छौँ।
उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर, उर्लाबारीको डोन मेयरलाई कारबाही गर।
दुईजना हत्याको विषयमा हामी फाइल खोल्छौँ भन्दैन।
हामी हत्याको विषयमा फाइल खोल्छौँ। तीनजनाको बयान कसरी सुन्यो?
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। तपाईँसँग आएको मिसिलमा के के छ सर देखाउनुहोस् भन्दाखेरि, मिसिल सबै पढेर सुनाउनुहोस् भन्दाखेरि मिसिलमा गलत त्रुटि नै त्रुटिले भरिएका मिसिल छन्। बयानहरू सबैको गलत गलत छ। जुन घरमा मेरो दाइको मृत्यु भएको थियो, जसले मेरो दाइलाई उठाएर एम्बुलेन्समा हाले, कसैको बयान बाटोमा बेहोस भएको मान्छेलाई उठाएको भनेको छ त कसैको बयान घरको कोठाभित्रबाट निकालिएको भनेको छ। यस्तो यस्तो बयान भएको फाइललाई एउटा सरकारी वकिलले पढ्दाखेरि पढेन नै त थाहा पाउनु भएन यो केस अगाडि बढ्दैन भन्दाखेरि उहाँहरूको गल्तीलाई किन समात्न सक्नु भएन?
दर्शकबिन, यति बेला हामी जिल्ला प्रशासन कार्यालय मोरङको प्राङ्गणमा छौँ र पीडित परिवार जो चाहिँ आज सरकारी वकिल कार्यालय मोरङ विराटनगरमा आउनु भएको थियो, त्यहाँबाट आइसके पछाडि के भयो बहिनीसँग हामी आज कुराकानी गर्दैछौँ, सदीक्षासँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी।
धन्यवाद।
अब तपाईँ सरकारी वकिलको कार्यालयमा जानुभयो, त्यहाँ के पाउनुभयो, मिसिलको बारेमा के पाउनुभयो?
हामी यहाँ आएको रिजन भन्दैछु फर्स्टमा, त्यो भन्नुभन्दा पहिला हिजो तपाईँहरू सबैले देख्नुभयो उर्लाबारी प्रहरी प्रशासनमा हामी गएका थियौँ। अस्ति उहाँले मिसिलमा नक्कली प्रमाणहरू राख्नु भएको थियो, त्यस्तो त्यस्तो फेला गरेको हामीसँग भिडियो छ, त्यो भिडियो हामी पब्लिस गर्छौँ। उहाँहरूले झुट बोलिराख्नु भएको छ। त्यो नक्कली प्रमाण भएको मिसिल खोइ भन्दा सरकारी वकिल कार्यालयमा छ, त्यहाँ जानुहोस् भन्नुभयो। तपाईँसँग यसको फोटोकपी पनि छैन भन्दा छैन, वकिल कार्यालय जानुहोस् भन्नुभयो। आज हामी बिहानै वकिल कार्यालय आयौँ। वकिल कार्यालयमा पनि हामीलाई छिर्न नदिनको लागि प्रहरी प्रशासन खटाइसकिएको थियो। न्याय माग्दा आउँदा न्यायालयको ढोका बन्द गरियो हाम्रो लागि। न्याय माग्न आउँदा न्यायालयको ढोका बन्द गरियो। पछि हामी यहाँ झगडा गर्न आएको होइन, हामी यहाँ समझदारीमा तपाईँको सल्लाह लिन आएको हो सर भनेपछि मात्र परिवारका केही मान्छे र केही पत्रकारलाई छिर्न दिनुभयो। तपाईँसँग आएको मिसिलमा के के छ सर देखाउनुहोस् भन्दाखेरि, मिसिल सबै पढेर सुनाउनुहोस् भन्दाखेरि मिसिलमा गलत त्रुटि नै त्रुटिले भरिएका मिसिल छन्। बयानहरू सबैको गलत गलत छ। जुन घरमा मेरो दाइको मृत्यु भएको थियो, जसले मेरो दाइलाई उठाएर एम्बुलेन्समा हाले, कसैको बयान बाटोमा बेहोस भएको मान्छेलाई उठाएको भनेको छ त कसैको बयान घरको कोठाभित्रबाट निकालिएको भनेको छ। यस्तो यस्तो बयान भएको फाइललाई एउटा सरकारी वकिलले पढ्दाखेरि पढेन नै त थाहा पाउनु भएन यो केस अगाडि बढ्दैन भन्दाखेरि उहाँहरूको गल्तीलाई किन समात्न सक्नु भएन? उहाँहरूको बयान लिन फेरि भन्नुहोस् भन्दाखेरि उद्धव पोखरेलले मान्छेहरू कारण काम विशेषले बाहिर गएको छ भनेको छ। 2 महिना बितिसक्यो, कहाँ बाहिर गएका छन्? मान्छेलाई मारेर हत्या गरेर हत्यालाई ढाकछोप गर्न खोजेर बाहिर भाग्ने हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
जस्तो अब
हत्यारा प्रहरी चाहिँदैन।
फोटोको कुरा उठेको थियो नि होइन, त्यहाँ मात्र मिस्टेक थियो कि यहाँ पनि अर्कै फोटो थियो?
यहाँ पनि मिस्टेक थियो। मैले सरकारी वकिल मनोज आचार्य सरलाई सर यो फाइल तपाईँकोमा कहिले आएको हो भन्दाखेरि अस्तिको दिन भन्नुभयो। अस्तिको दिनै उर्लाबारी प्रहरी प्रशासनमा हामीले गएर लाइभ प्रदर्शन गरेको उहाँहरूको त्रुटिहरू फेला पारेको प्रहरी प्रशासनको निरीक्षक भक्षक उद्धव पोखरेल गायब हुनुभयो 1.5 घन्टासम्म। एकैछिनको एकैछिनमा नयाँ फाइल तयार गरियो, सक्कली फोटो निकालियो, फाइल बोकेर जिल्ला आएर फाइल परिवर्तन गर्नुभएको छ। यहाँ नक्कली प्रमाण भएको माग्ने हो, हामीसँग होइन भनेको छौँ। जिल्ला प्रशासन कार्यालयमा आएको छौँ। जिल्ला प्रशासन कार्यालय हामीलाई न्याय दे, न्याय दे। हामी न्याय माग्न जिल्ला प्रशासन कार्यालय आएको छौँ।
भनेपछि तपाईँहरूले अब अन्तिम विकल्प थियो, त्यहाँ आएर हेर्दा पनि सबै त्रुटि नै त्रुटि भेट्नुभयो।
अब अन्तिम न्याय माग्न हामी यहाँ आएका छौँ।
त्रुटि नै त्रुटिले भरिएको फाइल छ। मेरो दाइलाई मारेको हुन सक्छ, भाइलेन्स एस्पेसिया भनेको छ, त्यो कि त घाँटी थिचेर, कि त मुख नाक थुनेर, कि त छातीमा एकदमै हेभी थिचेर मारेको भनेको छ। लुगा च्यात।
च्यातिएको छ, डेड बडीको गन्जी च्यातिएको छ, कम्मरमा चोची थोरेको डामहरू छ। त्यस्तो त्यस्तो हुँदाखेरि हत्यारालाई किन लुकाइन्छ? हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। आज भएको कुरा यही हो। फर्दर म तपाईँहरूलाई अहिले भन्छु, हामीलाई आदेश।
पक्कै पनि यति बेला हामी जिल्ला प्रशासन कार्यालय मोरङमा छौँ र जसको मृत्यु भएको थियो उहाँको बहिनीले भने अनुरूप जतिजनाको बयान लिएको थियो सबै बयानहरू त्रुटिपूर्ण छन्, केही पनि सत्य छैन र यसलाई लिएर, यो घटना लिएर अब पीडित परिवारले सशक्त ढङ्गले अब आवाज उठाउने उहाँहरूले बताउनु भएको छ। यहाँ के के हुन्छ, के कस्ता कुराहरू अगाडि बढाइन्छ, यति बेला हामीसँग दाइ हुनुहुन्छ, हजुरको परिचय दिनुहोस्।
म चाहिँ दिपेन्द्र पौडेल।
तपाईँले के पाउनुभयो भित्र?
म पनि अहिले उच्च अदालतमा यहाँ गएर आउँदाखेरि म अलिक अन्तिम अवस्थामा पुगेको थिएँ। उहाँबाट के भयो भने अलिकति जुन अनुसन्धान प्रक्रिया जुन तरिकाले हुनुपर्ने हो, प्रहरी निरीक्षक त्यहाँ उहाँको उर्लाबारी प्रहरी कार्यालयको प्रहरी निरीक्षक उद्धव पोखरेलज्यूबाट केही त्रुटि कमजोरी भएका छन्। मिसिलहरू जस्तै केही भन्दाखेरि अब केही भन्ने बित्तिकै एउटा मात्र गल्ती नै धेरै बुझिन्छ। त्यही हिसाबले गर्दा प्रत्येक व्यक्तिहरूको बयान पनि अलग अलग हुने, फोटो हामीलाई जुन तरिकाको अगाडि देखाइएको थियो अहिले फोटो अर्कै छन्। वास्तविक घटनाको फोटो हेर्दाखेरि च्यातिएका जिउ शरीरमा डाम देखिएका पहिले चाहिँ छैन भन्ने त्यो कुराहरू यहाँ देखिएको छ। र त्यही अवस्थाले हेर्दाखेरि यहाँ प्रत्येक तल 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 स्टेप स्टेपमा सम्पूर्ण निकायहरू मिले महत्त्व देखिएको छ।
धेरै कुरा त्रुटि छ।
उहाँ अहिले सरकारी वकिलज्यूले पनि प्रष्ट कुरा धेरै खुलेर भन्नु भएन, उहाँले पनि केही गल्ती गर्नुभएको हामीले आभास बुझिरहेछौँ।
भनेपछि अब तपाईँहरूको पीडित परिवारको माग भनेको के हो त? सुरुबाट यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हो।
अब हामी जुन मिसिल यहाँ आएको छ, मिसिल एकदम कमजोर भएर आएको छ, जे त्यो वास्तविकता त्यसलाई तोडमोड गरेर आइएको थियो, आएको रहेछ। र त्यस हिसाबले अब त्यो मिसिलको आधारमा अदालतमा उद्दा टेक्दैन भन्ने हामीलाई लागेको हुँदा अब यसलाई पुनः त्यहाँको हाम्रो अहिलेको कार्यवाहक इन्सपेक्टर उद्धव पोखरेललाई निलम्बित गरेर उहाँलाई कारबाहीसहित यहाँ आश्वासन आउनु पर्यो र उहाँको निलम्बन र अर्को नियुक्ति गरेर घटनालाई चाहिँ सुरुदेखि नै जिरो लेभलबाट सूक्ष्म अध्ययन गरेर चाहिँ एउटा हत्यालाई जस्तो जघन्य अपराधलाई जुन ढाँप छोप गरेर प्रहरी प्रशासनले दमनमा लागेको छ, यस्तो घटनाहरूमा
जस्तो हिजोसम्म पीडित परिवारको भनाइ निष्पक्ष छानबिन होस् भन्ने थियो, आज यहाँ आइसके पछाडि अब यो हत्या हो भन्ने लगभग तपाईँहरू निचोडमा पुग्नुभयो।
हत्या हामीले सुरुदेखि नै हाम्रो आँखाबाट हत्या देखिएको हो। 2 महिनासम्म हामीले सामान्य तरिकाबाट एउटा नागरिकको आवाज लिएर हामीलाई न्याय चाहियो भनेर हामीले ढोका ढकढकाउने जाँदा 2 महिनासम्म यो सामान्य अवस्थाले न्याय पाइएन। हामी सडकमा आउने बाध्य भयौँ। बहिनीले जुन त्यहाँभित्र इन्सपेक्टरले जुन फोटो नै गलत हालेर एउटा आतङ्क मचाउनु भयो, त्यसलाई लाइभकास्ट गरिसकेपछि अहिले सबैजना यसलाई घटनालाई एकदम चासोको दृष्टिले हेर्नुभएछ। र हामी जति यो आवाज लिएर जुन जुन उच्च उच्च ओहदामा आउँदैछौँ त्यहाँ त्यहाँ नै घटनामा सबै संलग्न देखिएको हुँदाखेरि हामी अहिले यो जिल्ला प्रहरी कार्यालयको कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा यहाँ आएका छौँ। अब हामी फेरि यहाँको सिडिओ साहबसँग गफ गर्न जान्छौँ। उहाँले के भन्नुहुन्छ, हामीलाई चित्त बुझ्दो जवाफ लिएर हामीलाई यो अनुसन्धान तथ्य तथ्य बाहिर निकाल्ने प्रतिबद्धता जनाउनुहुन्छ जनाउनुहुन्न, त्यो हेरेर हामीले आगामी कदम चाल्नेछौँ।
फर्दर डिसिसन तपाईँहरू लिनुहुन्छ।
हजुर, हस्, हुन्छ, धन्यवाद।
पक्कै पनि दर्शकबिन, यति बेला हामी जिल्ला प्रशासनको कार्यालयमा छौँ र प्राङ्गणबाट यो कुराहरू बोल्दै गर्दाखेरि न्याय मरेको हो कि भन्ने परिवारजनले आभास गरेको छ। जुन अनुसन्धान निष्पक्ष ढङ्गले हुनुपर्थ्यो, इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेलले ठुलो चलखेल गरेको परिवारजनको भनाइरहेको छ र अब के हुन्छ हामी सम्पूर्ण कुराहरू यहाँबाट जस्ताको त्यस्तै तपाईँहरूमाझ राख्नेछौँ।